दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँले फ्रेममा देखिसक्नु भएको छ PhD scholar, त्यसै गरी सामाजिक अभियन्ता अनि युवा नेता पुन्य गौतमको आज हामी निजी निवासमा आइपुगेका छौँ र पछाडिपट्टि धेरै यहाँ चाहिँ विश्व ब्रह्माण्ड नै छ। यो किताबहरू देख्नु भएको छ, यहाँ चाहिँ नि लाखौँको किताबहरू छ, करोडौँको किताबहरू छ र उहाँ आज अलिक भावुक अवस्थामा देख्नु भएको छ। विशेष गरी उहाँले आज छोराको जन्मदिन पनि मनाउँदै हुनुहुन्छ र त्यसपछि उहाँको युट्युब पुन्य गौतम अफिसियल भनेर पनि क्रिएट भएको छ। हामी विशेष कुराकानी गर्छौँ। पुण्यजीलाई म स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
आज अलिक मलिन देख्नु भएको छ नि मुहार।
होइन, अब गम्भीर होइन्छ बेला बखतमा, अन्न पानीको शरीर हो, कहिले काहीँ टाउको दुख्छ, कहिले के हुन्छ। यसको मतलब चाहिँ कोरोनाको कहरले मलाई छोयो भन्ने चाहिँ होइन, म स्वस्थ छु, तगडा छु।
आज विशेष तपाईँलाई दुईवटा बधाई, छोराको जन्मदिन पनि परेको छ, त्यसपछि तपाईँको अफिसियल युट्युब च्यानल पनि खोलिएको छ होइन।
हजुर।
छोरोको बर्थडे यसो अरूको चाहिँ तामझामका साथ विभिन्न रेस्टुरेन्टमा गएर कतै चाहिँ मनाउने गरिन्छ। आज छोराको बर्थडे चाहिँ कसरी तपाईँहरू सेलिब्रेसन गर्दै हुनुहुन्छ, के छ त विशेष?
यस्तो हो, अब अरू सहज परिस्थितिमा भए अघिल्लो वर्ष हामीले सामान्यतया सेलिब्रेट गरेका थियौँ। यो वर्ष यो कोरोनाको कहर छ, कोरोनाको महामारीमा सामाजिक व्यक्तिगत दूरी कायम गर्नुपर्ने र खास गरी बच्चा, वृद्ध आदि इत्यादि उमेरलाई पनि ध्यान दिनुपर्ने र भिडभाड गर्नु नहुने हुनाले यसपटक हामीले छोराको बर्थडे बिहानै सम्पन्न गऱ्यौँ होइन, सामान्य हिसाबले ह्याप्पी बर्थडे भन्यौँ, फेसबुकमा बधाई दियौँ।
हजुर
त्यो बाहेक कुनै औपचारिक कार्यक्रम नगर्ने, किनभने भिडभाड नगर्ने, कोही पनि नबोलाउने। एक त म आफ्नै बर्थडे कहिले मनाउँदिनँ, तपाईँलाई थाहा छ होइन। Many many happy returns of the day, happy birthday to you, always be happy भनेर साथीहरूले फेसबुकमा पोस्ट गरिसकेपछि थाहा पाउँथेँ म पहिला। त्यसकारण यो हाम्रो संस्कृति परम्परा अनुसार दियो बालेर होइन खुसियाली सेयर गर्ने कुरा हुन्छ जन्मदिनको।
हजुर
र अहिलेको अवस्था जो तपाईँहरू यतिखेर मेरो घर आउनुभएको छ, मेरो छोरो निदाइरहेको छ र हामीले बिहानै सामान्यतया यो सेलिब्रेट गरिसकेको हुनाले र यी सबै कुराहरू मिडियामा फेरि यो अवस्थामा खिचेर देखाउन त्यति उपयुक्त नहोला, किनभने हामी एकदमै खुसियालीमा छैनौँ।
हजुर।
म यति भन्न चाहन्छु, तपाईँहरूलाई पनि thank you भन्न चाहन्छु र आउँदै गरेको दसैँलाई स्वागत गरौँ। र अर्को मैले तपाईँलाई अलिकति खुसीको कुरा कि मैले PhD को लेभल अब त्यो स्थिति पनि पास आउट गरेर अगाडि बढेको छु, त्यो सेमेस्टरहरू पार गरेर।
भनेपछि अब पुन्य गौतमको अगाडि चाहिँ नि डाक्टर पुन्य गौतम भनेर लेख्न।
निकै छिटो निकै छिटो निकै छिटो राष्ट्रपतिले जुन दिन अवार्ड दिनुहुनेछ त्यो दिन औपचारिक रूपमा तपाईँहरूलाई बोलाएर यो खुसीलाई औपचारिकता दिँदै तपाईँहरूलाई एउटा जखमले खसी काटेर खुवाउँछु त म भन्दिनँ, किनभने प्राणी हिंसा गर्दिनँ। मजासँग तपाईँहरूलाई अब भेजिटेरियन खाना खुवाउँछु।
हजुर, पक्कै पनि पक्कै। जस्तो पुन्य गौतम सामाजिक सञ्जालमा यति चर्चित हुनुहुन्छ, यति भाइरल हुनुहुन्छ होइन, यति धेरै श्रद्धा सुमन आशीर्वाद लिनुभएको छ, साथमा म्याडम चाहिँ नि कस्तो हुनुहुन्छ होला उहाँको भनेर धेरैको जिज्ञासा होला।
हजुर हजुर हजुर
आज म्याडमलाई पनि देखाएको छैनौँ हामीले होइन, र पुन्य गौतमसँगै म्याडमको पनि इन्टरभ्यू गर्नु पऱ्यो भनेर धेरैजनाले हामीलाई देश विदेशबाट रिक्वेस्ट गर्नुभएको छ।
हजुर हजुर।
सँगै देखिनुहुन्न नि तपाईँहरू इन्टरभ्यूमा खास।
होइन, म जस्तै अब अरूको पनि देखा पर्नुहुन्न, प्राय डाक्टर सुरेन्द्र केसीको पनि तपाईँले देख्नुहुन्न। विद्वान प्राज्ञिक व्यक्तित्वको श्रीमतीहरू, मेरो मिसेसले पनि अब मास्टर्स डिग्री गरेको छ, आफ्नो खालको व्यक्तित्व छ। त्यसो त मिडियामा नदेखिएको होइन, देखिन्छ, देख्नु पनि भएको छ, त्यो ठुलो कुरो होइन। आवश्यकता अनुसार आउन सकिन्छ त्यो, तर त्यो व्यक्तिगत रुचिमा पनि डिपेन्ड हुन्छ। कतिपयलाई मिडियामा आउने मन हुँदैन। जस्तो जर्मनको चान्सलर एन्जेला मार्केलको श्रीमानलाई तपाईँले सामाजिक सञ्जाल वा मिडियामा हत्तपत्त देख्नुहुन्न, एकदम मुस्किलले देख्नुहुन्छ नि। उहाँ एउटा साइन्टिस्ट हुनुहुन्छ भन्नेसम्म तपाईँ हामीलाई थाहा छ। भ्लादिमिर पुटिनको श्रीमती वा छोरीलाई तपाईँ देख्न सक्नुहुन्न। कतिपय त्यस्ता कुराहरू हुन्छन् कि सबै मान्छे मिडियामा आउन रुचाउँदैनन्, आवश्यकता पऱ्यो भने आउन पनि सकिन्छ।
हजुर, जस्तो अब अलिकति,
त्यसलाई necessity of doctrine of necessity भन्न सकिन्छ, आवश्यकताको सिद्धान्त।
हजुर अब अलिकति यतापट्टि आउँ। अहिलेको सबै कुराहरू अपडेट छन्, जनताहरू थाहा छँदैछ होइन।
हजुर
विगत चाहिँ के थियो है पुन्य सरको होइन, पुन्य गौतमको भन्ने कुराहरू आएछ र म्याडमसँग पहिलो भेट होइन, बिहासम्म आज चाहिँ 2 वर्ष 3 वर्षको बच्चा पनि छ, बाउ एकदमै राम्रो स्मार्ट क्युट होइन।
हजुर हजुर हजुर।
कसरी पहिलो भेट कहाँ भएको थियो, कसरी भयो, तपाईँको लभ म्यारिज हो कि अरेन्ज म्यारिज हो कि, अलिकति रमाइलो हामी बात पनि गर्नेछौँ आज।
त्यस्तो खालको रोमान्टिक कहानी छैन मेरो जीवनमा, होइन। म दुःख सङ्घर्ष गरेर आएको, उनी पनि दुःख सङ्घर्ष गरेर आएको। यो कुनै लभभन्दा पनि एरेन्ज म्यारिज हो, कुरा चल्यो, कुरा मिलिसकेपछि भएको विवाह हो। यो व्यक्तिगत विषयमा त्यति धेरै म टिक्का टिप्पणी चर्चा गर्न चाहन्न। विषयवस्तुमा जाउँ। जस्तो अब तपाईँले किताबको चर्चा चलाउनु भयो, मैले तपाईँहरूलाई भन्थेँ नि, म घर जाने बित्तिकै आधा घन्टा एक घन्टाभन्दा बढी सोसियल मिडियामा बस्दिनँ अथवा म सामाजिक सञ्जाल अथवा वाइफाईको छातामुनि बस्दिनँ।
हजुर
त्यो कारण त तपाईँले थाहा पाउनुभयो नि, ऋषिमुनि तुल्य व्यक्तित्व र कृतित्व स्थापित गर्ने मौका मलाई यो लाइब्रेरीले दिन्छ। यहाँ तपाईँ पनि आउन साथ पढ्न मन लाग्छ नि, यति धेरै किताब छ, अझ धेरै छ।
हजुर हजुर, यतापट्टि आउँछु म, अलिकति दर्शक श्रोताको जिज्ञासा मेट्दैछु।
हजुर,
हजुर, अहिले चाहिँ कति वर्ष पुग्नुभयो ठ्याक्क?
मैले त
राजपाल राईले भने जस्तो 70 वर्ष त पुग्नु भयो होइन होला? हजुर
अब म देख्दा कति वर्ष देखिन्छु त्यो एउटा कुरा होला। यसलाई म्याजिक रियालिजम पनि भन्नु, ज्याक डेरिडाहरूले, मिसेल फुकोहरूले पोस्ट मोडर्निजमको विषयमा धेरै इन्टरप्रिटेसन गरेका छन्। र William Shakespeare, Merchant of Venice, Romeo Juliet जस्ता विश्वप्रसिद्ध कृति लेख्ने विलियम सेक्सपियरले नाममा के छ भनेर उहिले एउटा कौतूहलता मचाउनु भएको थियो। उमेरमा के छ भनेर तपाईँले सोध्न खोज्नुभयो, मैले कहिले पनि ढाँटेको छैन। मेरो नागरिकता प्रमाणपत्र पनि छ, सबै छ। म 34 साल 12 महिना 13 गतेको भन्नाले म 40 भएको 3 वर्ष हो, अर्थात् 43 वर्षको भएँ।
हजुर
फेरि 10 वर्ष पछाडि पनि, 20 वर्ष पछाडि पनि यो भिडियो हेर्दा पुन्य गौतम त भर्खर यति वर्षको रहेछ भन्ने भ्रम नपाल्नुहोस्। अहिले 2020 अर्थात् 2077 सालमा म 43 वर्षको हुँ।
हजुर, भनेपछि तपाईँको विवाह कति सालमा सम्पन्न भयो?
लोकतन्त्र पछि नै हो, लोकतन्त्र पछि।
लोकतन्त्रपछि। भनेपछि बाबु आज कतिौँ जन्मदिन मनाउँदैछु, कतिौँ वसन्त पार गर्दैछन् बाबुले?
आज दुईवटा वसन्त, धेरै त होइन।
दुईवटा वसन्त पार। हजुर।
मेरो एउटा छोरी छिन् उता मावलीतिर, सबै कुरो ठिकठाक चलिरहेको छ, ठिक छ सबै।
भनेपछि तपाईँको दुईजना सन्तान।
दुई सन्तान प्रकृतिको वरदान भन्छु म, कम्युनिस्ट हुनाले यसरी मैले रिदम मिलाएर भन्छु, आँखाका नानी जस्ता मेरा दुई सन्तानहरू छन्।
हजुर, भनेपछि तपाईँको छोरो भोलि गएर बाबुको अन्तर्वार्ताहरू हेर्लान् होइन, धेरै कुराहरू सिक्ने एउटा अवसर मिल्ला, उहाँलाई चाहिँ के बनाउने त अब के सोच्नु भएको छ आफू जस्तै राजनीतिज्ञ व्यक्तित्व?
हजुर हजुर हजुर, हो। होइन, त्यो त यस्तो पहिला पहिला के हुन्थ्यो भने म पनि स्कुलमा धेरै नै ट्यालेन्टेड स्टुडेन्ट थिएँ। फर्स्ट पोजिसन होल्ड गर्ने, फर्स्ट सेकेन्ड पोजिसन होल्ड गर्ने हुनाले त्यतिखेर हरेकको चाहना डक्टर बनाऊ, इन्जिनियर बनाऊ भन्ने हुन्थ्यो। तर म सानैदेखि अरब जिद्दी स्वभावको, मेरो चाहिँ चाहना के थियो भने म फ्युचरमा डक्टर त बन्छु तर पिएचडी डक्टर बन्छु, किनभने अपरेसन सर्जरी त गर्छु तर देशको गर्छु, म राजनीतिमै अविश्रान्त आजीवन टिक्नेछु भन्ने मेरो एउटा प्रतिबद्धता थियो। तदनुरूप मैले आफ्नो जिन्दगी चाहे अनुरूप जिएको छु र म मेरो छोरो मेरो सन्तानको हकमा पनि के भन्छु भने मलाई आशा भरोसा विश्वास छ उनीहरूले आफ्नो पिताले गरेको स्ट्रगल, आफ्नो माताको लिगेसीलाई पछ्याउनेछन्, अनुशासित हुनेछन्, देशभक्त हुनेछन्, भद्र हुनेछन्, भलाद्मी हुनेछन्, इमान्दार हुनेछन्, लोभानी पापानीमा फस्ने छैनन्, रिस राग द्वेष अनुराग नराखिकन अगाडि बढ्नेछन्, देशको सेवामा अगाडि बढ्नेछन्। मेरो चाहना भनेको त पोलिटिक्समै देख्ने हुन्छ होइन। जस्तो एउटा जर्नेलले आफ्नो सन्तानलाई भविष्यमा फौजी नै भएको देख्न चाहला, डक्टरले डक्टरै बनेको हेर्न चाहला, इन्जिनियरले त्यही अनुरूप हेर्न चाहला, सञ्चारकर्मीले सञ्चारकर्ममै लागोस् भन्ने होला, दुःख पाएको सञ्चारकर्मी छ भने चाहिँ फेरि यो फिल्डमा नआओस् भन्ने पनि चाहना हुनसक्छ। त्यसकारण मेरो चाहना भनेको पोलिटिक्समै आओस् भन्ने हुन्छ, पढाइ पनि उसको पिएचडीसम्म जाओस् भन्ने हुन्छ।
हजुर
अब हेरौँ, त्यो त उसको इच्छा हो, उसले आफ्नो जिन्दगी भविष्य कता लाने उसको चोइस हुन्छ।
हजुर हजुर
यही पढ्नुपर्छ, त्यही पढ्नुपर्छ, यतै आउनुपर्छ, उतै जानुपर्छ भन्ने इम्पोज चाहिँ म गर्दिनँ।
हजुर, पक्कै पनि जस्तो फोटोमा देखाएको छौँ हामीले, भनिन्छ नि एउटा बैसोमा चाहिँ स्याल पनि घरले हुन्छ भने जस्तै, त्यो फोटो देख्दाखेरि मलाई पनि कता कता हुन्छ नि त्यो समयहरूको याद आयो, सायद अहिले त बुढै भइएछ कि क्या हो जस्तो लागिरहेछ।
हजुर हजुर, हजुर, तपाईँ त धेरै बुढो हुनुभएको छैन।
हजुर हजुर, त्यो समयलाई सम्झिँदाखेरि कति वर्षतिरको फोटो हो त्यो खास?
अब 16 वर्षे जवानीमा मै पनि झिल्के हुँदो हुँ भन्ने टाइपको गीत त त्यो फोटोले सम्झाउँदैन, तर त्यो मलाई लाग्छ यो 57 सालको फोटो हो।
57 सालको फोटो भनेपछि।
भन्नाले त्यतिखेर 23-24 वर्षको थिएँ।
हजुर, भनेपछि जस्तो पुन्य गौतमलाई जिन्दगीमा सबभन्दा धेरै दुखित भएको क्षण सम्झिनु पर्दाखेरि?
बडो राम्रो मार्मिक प्रश्न गर्नुभयो। मलाई सबैभन्दा बढी दुःख लागेको क्षण एउटै मात्र छैन, दुई तिनवटा छ। एउटा चाहिँ हामी मेरो परम पूज्य पिताज्यू रुद्रप्रसाद गौतम, जो म हिरासतमा हुँदा बित्नुभयो, त्यतिखेरको कान्तिपुर लगायतका अखबारहरूमा म 12औं दिन हिरासत जस्तो त्यो एउटा परिस्थिति थियो, त्यहाँबाट फरार हुँदा माओवादी कमान्डर हिरासतबाट फरार भन्ने न्युज कान्तिपुरमा आएको थियो। त्यो कटिङ चाहिँ त्यहाँ पनि छ, म अहिले तपाईँलाई देखाउन सक्छु। हिन्दुस्तान टाइम्समा बाबुकी क्रियामा सामेल हुई माओवादी कमान्डर पुलिसको चकमा देकर फरार भनेर आएको थियो। त्यतिखेर सनसनीखेज न्युज आएको थियो। त्यति मात्रै होइन, म काठमाडौँ जब आएँ, यो सन्ध्याकालीन भन्ने पत्रिका माओवादी कमान्डर फरार भन्दै बेच्दै ल्यायो। ठ्याक्कै मेरै विषयमा निस्किएको रहेछ न्युज। त्यस्ता अनुभूतिहरू पनि छन्। र मेरो बुवा म हिरासतमा हुँदा बितेको त्यो क्षण म कहिल्यै भुल्न सक्दिनँ। I never forget. त्योभन्दा पनि मार्मिक क्षण भनेको मेरो परम पूज्य माताजी हिमादेवी गौतम, बुवा रुद्रप्रसाद गौतम 55 सालमा बित्नुभयो, मेरी आमा 49 सालमा बित्नुभयो। त्यतिखेर पाटन हस्पिटलमा जीवन र मृत्युको बिचमा छटपटाइरहेकी मेरी आमा हेर्न म आएको थिएँ। उहाँको गला बसिसकेको थियो। उहाँले एकदमै सजल नजरले, आँसु भरिएको नजरले मलाई हेरिरहनु भयो र पशुपतिको ब्रह्मनालमा ल्याउँदासम्म म अर्धबेहोस थिएँ। मलाई सबैभन्दा दुःखद क्षण भनेको मेरो आमाको चितामा दागबत्ती दिएको क्षण हो। त्यस्तै गरी हामी एकदमै मिल्ने साथी जस्ता थियौँ। साथी के भन्नु, मेरो अभिभावक जस्तो हुनुहुन्थ्यो। जनयुद्धमा आँखामा राख्दा पनि नबिजाउने एकजना साथी हुनुहुन्थ्यो। ठ्याक्कै सिज फायर हुनु अघिल्लो दिन उहाँलाई गोली ठोकेर मारियो, रुद्र पाखरिन। उहाँ बित्दा पनि म धेरै दुखी भएको थिएँ। यस्ता धेरै सम्झनाहरू, धेरै क्षणहरू जसले मलाई आज पनि सम्झिँदाखेरि हृदय छिया छिया बनाउँछ, त्यस्ता क्षणहरू प्रशस्त छन्।
हजुर, जस्तो तपाईँ जिन्दगीमा सबैभन्दा खुसी भएको क्षण आजसम्मको परिस्थिति विकृत घटनाक्रमहरूलाई हेर्दा?
अब मेरो एउटा विशेषता कस्तो रह्यो भने मेरो यो ताप्के जस्तो तातिहाल्ने बानी छैन। हुन त सोसियल मिडियामा अलिकति मेरो छवि एग्रेसिभ जस्तो देखिन्छ। म सानो खुसीमा सम्हाल्नै नसक्ने गरी ताईको फुरौला जस्तो फुरुक फुरुक बुरुक बुरुक हुने स्वभावको पनि छैन, अनि दुःखमा मरिच जस्तो स्याप्पै चाउरिने चरित्रको पनि छैन। जहाँसम्म खुसीको कुरा हो, केही क्षणहरू त्यस्ता छन् जसले मलाई खुसी दियो। जस्तो कि अब मैले तपाईँलाई निवेदन गरौँ, व्यक्तिगत सुखका क्षणहरूले मलाई त्यति धेरै सुख दिँदैन, खुसी दिँदैन। व्यक्तिगत उपलब्धि भनेका व्यक्तिका सम्पत्ति हुन्, राष्ट्रको निधिको रूपमा। एउटा मलाई यो देशमा जब लोकतन्त्र हामीले ल्यायौँ, स्थापित गऱ्यौँ लडेर, हाम्रो उपलब्धि, हाम्रो लडाइँको उपलब्धि त्यो हो भनेर लोकतान्त्रिक गणतन्त्र स्थापना भएको दिन खुसी लाग्यो एउटा। दोस्रो खुसी भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ, मैले जननेताको मदन भण्डारी मर्दा पनि मलाई बहुत दुःख लागेको थियो। दुःखको क्षणमध्ये भलै त्यो बेलामा हामी त्यो पार्टीमा थिएनौँ, फरक फिल्डमा थियौँ। र खुसीको क्षण भनेको अब नेपालमा जस्तो नेपालको सबैभन्दा भेटरान मित्र शक्ति भनेको चीन, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ कुनै हालतमा नेपाल टेक्नुहुन्न भनेर ठुलो प्रतिक्रियावादी कोणबाट, मण्डली कोणबाट, खास गरी इन्डियन पेरोलमा बसेका मान्छेहरूले भगीरथ प्रयत्न गर्दा पनि उहाँको भिजिट भयो। त्यो दिन पनि खुसीको क्षण हो कि उहाँको पावन पवित्र, उहाँको चरण कमलले नेपालको पावन पवित्र यो धरतीको स्पर्श गर्न पाएको दिन पनि खुसीको दिन हो। अर्को खुसीको दिनको कुरा गर्नुहुन्छ भने साँच्चै भन्ने हो भने निजगढ काठमाडौँ फास्ट ट्र्याक जुन दिन उद्घाटन भयो त्यो दिन चाहिँ अब तराईको समग्र देशको लाइफ लाइन त्यहाँ बन्ने हो भनेर खुसी लाग्यो। यस्ता धेरै क्षणहरू छन्।
हजुर, जस्तो म टु the point तपाईँलाई केही प्रश्नहरू सोध्छु, त्यसको चाहिँ सर्टकटमा तपाईँले सकेसम्म दुई शब्दमा एन्सर दिनु होला।
हजुर, हस् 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 हस्।
ठ्याक्कै है त, तपाईँको जन्म,
मिति कि स्थान?
मिति स्थान ठ्याक्कै।
मेरो जन्म मिति 2034 साल चैत्र 13 गते। यो अनुसार सेलिब्रेट पनि गरौँला, अस्ति गर्न पाइएन।
हजुर,
मेरो बारा जिल्लाको निजगढमा भयो। मेरो पुर्खाहरू रामेछापबाट झरे।
पढाइ, स्कुल सुरुवात,
स्कुल श्री सार्वजनिक माध्यमिक विद्यालय निजगढबाट भयो। एसएलसी त्यहाँबाट, इन्टरमिडिएट मैले हेटौँडाबाट गरेँ, अहिले +2 भन्छन्। मैले मास्टर्स त्रिभुवन विश्वविद्यालयबाट विथ फर्स्ट डिभिजन गरेँ र पिएचडी त त्रिभुवन युनिभर्सिटी नै हो।
पहिलो लभ, पहिलो प्रेम,
त्यस्तो छैन, अब देशप्रतिको लभ सधैँ हुन्छ होइन, व्यक्तिगत त्यस्तो छैन। मेरो आफ्नो पत्नीसँगै मेरो इभरग्रिन सम्बन्ध हो।
पत्नीसँग यो सम्बन्ध पहिलो हजुर,
एकदम एकदम। म अब मेरा साथीहरू कतिपय भावुक साथीहरूको लागि उनीहरूले प्रेम पत्र लेख्थे। मेरो अलिकति लेखन राम्रो हुनाले मैले लेखेको पत्रलाई उनीहरूले अब आफ्नो रगतले लेख्न नसके पनि कुखुराको रगत के के को रगत ल्याएर आफ्नै रगत भनेर पनि लेख्थे।
मैले टु the point भनेको छु, सर्टकटमा छौँ हामी।
त्यसकारण त्यस्ता क्षणहरू छन्।
हजुर, पहिलो सन्तान
पहिलो सन्तान छोरी,
कहिले कति सालमा?
छोरी 65 साल,
65 सालमा। दोस्रो सन्तान छोरा कति सालमा?
छोरा, छोरा त अब अस्ति भनौँ न 76
76मा। भनेपछि 75मा।
होइन 75 साल।
भनेपछि अब तपाईँको पहिलो पार्टी प्रवेश
यो इन्ट्रेस्टिङ कुरा गर्नुभयो। म तत्कालीन अनुराग मार्फत 2045 सालमा अनुराग छैटौँमा सङ्गठित भएको स्कुल इकाइ कमिटीमा
अनि सबभन्दा माथिल्लो पुगेको पोस्ट तपाईँ।
म तत्कालीन communist party, Nepal communist party मार्क्सवादी लेनिनवादीको पोलिट ब्युरो सदस्य भएको थिएँ र अस्ति पनि नेकपाको सेन्ट्रल कमिटी मेम्बरमा मनोनयन भएर एकजना मन्त्रीजी, पूर्व मन्त्रीजीले म झुन्डिएरै मर्छु, नाइ मलाई त्यही पोस्ट चाहिन्छ भनेर उफ्रीताफ्री गरेको हुनाले उहाँको आत्महत्या रोक्नको लागि होला सायद, होइन, उहाँ त्यो पद नपाउँदा हुर्के हुने, त्यसकारण मलाई स्टेप डाउन गरियो। फेरि सुन्दैछु पुन्य गौतम लगायत त्यो बेलामा जसलाई स्टेप डाउन गरियो सबैलाई केन्द्रीय समितिमा ल्याउने भन्ने भित्री कुरा भएको छ अरे।
हजुर, एकान्तमा बसेर धेरै बेर रोएको क्षण, आँसु बलिन्दा धारा बगाएको समय।
मैले अब त्यस्तो शोकमग्न मान्छे होइन, म आत्तिनी भावुक टाइपको अथवा कवि हृदयका मान्छेले भन्छन् नि रातभरि रोएँ बिहान बिउजिँदा त सिरानी सबै भिजेको भन्छन्, त्यस्तो छैन। सायद अब गोहीको आँसु पनि म चुहाउँदिनँ, ग्लासरिन आँसु म पनि रुन्न। मलाई लाग्छ म त्यसरी रोइन होला डाँको छाडेर, तर कुनै कुनै क्षण जस्तो साथीहरू गुमाउँदा, आमा बुवा गुमाउँदा रोइयो।
हजुर हजुर, यो पढाइको क्रममा पिएचडी गरिन्जेलको जुन अहिलेसम्मको अवस्थामा सबभन्दा हाइएस्ट मार्क्स ल्याउनु भएको सब्जेक्ट र कुन लेभलमा थियो?
हजुर हजुर, मैले स्कुल जीवनमा ल्याएको छु। अब मैले नेपालीमा पनि राम्रो आउँथ्यो, म्याथमा अराउन्ड 90 यस्तो ल्याएको छु।
भनेपछि एबोभ 90 भनौँ।
एबभ नै भन्दा हुन्छ, एबभ 90 100मा।
सबभन्दा कम आएको?
सबभन्दा कम आएको मेरो छैन, त्यस्तो कम नम्बर आउँदैन, राम्रै नम्बर आउँछ।
हजुर, अहिले सम्झिँदाखेरि यो चाहिँ ठिक गरे जस्तो लाग्छ, केही चाहिँ नि मैले कतै बाटो बिराएँ कि भुलेँ कि मैले गर्न नहुने काम गरेँ कि जस्तो लाग्ने।
त्यस्ता पश्चातापको क्षण छैन। म आध्यात्मवादी नभए पनि म गीताको सार पछ्याउँछु। जे भयो राम्रै भयो, जे हुँदैछ राम्रै भइरहेको छ र जे हुनेछ त्यो पनि राम्रै हुनेछ भन्ने मान्यता राख्छु। र इरेजरले मेटेर जीवनका त्यस्ता क्षणहरूलाई सच्याउनु पर्छ भन्ने मान्यता म राख्दिनँ। मेरा हर क्षणहरूलाई मैले गौरवशाली ठान्छु। होला अब म अहिंसात्मक छु भन्दैमा जनयुद्धमा पनि गएँ, त्यसका अर्कै पाटोहरू होलान्, मच्छड मारियो होला, हिँड्दाखेरि पाइतालाले कमिलाहरू मरे होलान्, त्यसप्रति मैले ज्ञात अज्ञात मैले शहीद बनाएकाहरूप्रति म क्षमा प्रार्थी हुन्छु।
हजुर
तर मैले जानेर कसैलाई दुःख दिइनँ, बुझेर कसैलाई सताइनँ, कसैको मैले झाँको झारिनँ र कसैलाई मैले अन्यायमा पनि पर्न दिइनँ।
हजुर
सबभन्दा अर्को इन्ट्रेस्टिङ कुरा के भने अस्ति एकजना माननीय सांसदले मसँग चुरीफुरी गर्नुभयो। मैले भने हामीले तिरेको ट्याक्सबाट तपाईँको जिन्दगी धानिएको छ माननीयज्यू। पुन्य गौतमले सोसियल मिडियामा आएर अरू धेरै काम गरेन होला, तर आज पनि मेरो डायरीमा टिपिएको छ, कमसेकम 150 मान्छे पुन्य गौतमले सोसियल मिडियामा जम्ला हात जोडेर हेरी यो बच्चाको उपचार होस्, यो वृद्ध आमै बाबैको उपचार होस्, यो दाजैको उपचार होस् भनेको हिसाबले मैले भिडियोमा क्याम्पेनिङ गरेको हुनाले मिडियाकर्मीको थ्रुबाट, मेरो मात्रै योगदान भन्दिनँ, तपाईँहरू जस्तो मिडियाकर्मीले खिच्नुभयो, प्रसारण गरिदिनु भयो, तर माध्यम म बनी, सूत्रधार म बनी, मेरो कारणले 150 मान्छेले जीवन पाएका छन्।
हजुर
म पछिल्लो उदाहरण तपाईँलाई दिन्छु। इसु गौतम जो ब्लड क्यान्सर पीडित हुन्, अहिले उनी कान्तिमा उपचार गराइरहेकी छिन्, किमो दिइरहेकी छिन्। तपाईँ पनि कारणवश त्यहाँ जान पाउनु भएन, जाने मोडमा हुनुहुन्छ। त्यो नानीलाई अस्ति मैले एक दर्जन 1.5 दर्जन मिडिया लगेर विभिन्न चरणमा खिचाएँ। आज सुन्दैछु उनको 20 लाखदेखि 30 लाखसम्म जुन बोन म्यारो ट्रान्सप्लान्ट गर्न खर्च हुन्छ, त्यो खर्च अब लगभग जुट्ने भयो अरे।
हजुर, जस्तो हामी सर्टकटमा कुराकानी गरिरहेका छौँ, श्रीमती
श्रीमती मेरो खुसी नै छन्, सुखी छन्।
नाम ठेगाना त बताइदिनु पऱ्यो नि त।
ए अपेक्षा अधिकारी, ठेगाना त अब अहिले त काठमाडौँ हो।
हजुर, जस्तो अब नगरी नहुने काम।
नगरी नहुने काम भनेको अब के भन्ने, मलाई खेतीपातीमा उत्पात रुचि छ। हेर्नुहोस्, म अहिले पनि नोस्टाल्जिक हुन्छु
जिन्दगीमा मैले नगरी नहुने काम यो नगरी चाहिँ मर्दिनँ भन्ने खालको।
होइन। अब त्यस्तो भीष्म प्रतिज्ञै गरेर एकदम छाती ठोकेर हिँड्ने टाइपको मान्छे चाहिँ म परिनँ। तर मलाई धोको के छ भने म राज्यको कार्यकारी पोजिसनमा पुगेर यो देशको मुहार फेर्छु र म उरुग्वेको राष्ट्रपति जोसेफ मुजिकाले जस्तै 100% तलब भत्ता गरिबलाई दान गरेर सरकारी गाडी नचढेर म फारुतिनो जीवन जिएर एउटा उदाहरणीय राजनेताको रूपमा आफ्नो जिन्दगी व्यतीत गर्न चाहन्छु। जस्तो पुन्य गौतमले यत्रो पढेको छ, उसले लोकसेवामा नाम निकाल्न होइन, प्रोफेसर बन्न होइन।
जस्तो
म उहाँहरूलाई पनि सम्मान गर्छु, लोकसेवामा नाम निकाल्ने प्रोफेसनल मान्छे, प्रोफेसरहरूलाई बहुत इज्जत गर्छु, सेल्युट गर्छु, हार्वर्ड क्याम्ब्रिजसम्म पुग्नु भएको छ। तर मेरो एकसूत्रीय इन्ट्रेस्ट भनेको, मेरो एकसूत्रीय लक्ष्य भनेको राजनीति मार्फत देश र जनताको सेवा गर्ने, मानवको सेवा गर्ने, राष्ट्रको एउटा उत्तरोत्तर प्रगति गराउने।
हजुर, जस्तो अहिले तपाईँ सामाजिक सञ्चार माध्यममा छाउनु भएको धेरै वर्ष भएको छ, नचिन्ने सायद कमै व्यक्तिहरू होलान् पुन्य गौतम जसलाई नचिन्ने मान्छेहरू, भलै केही मान्छेहरूले आलोचना पनि गरेका होलान् होइन?
हजुर हजुर, आलोचना सर पचाइदेऊ न त्यसलाई।
हजुर हजुर, जस्तो अब परिवारको होइन छरछिमेकको प्रतिक्रिया के छ त अहिलेको कन्डिसनमा आयो?
म प्राय प्रतिक्रिया धेरै सुनेर हिँड्ने टाइपको मान्छे परिनँ। म कन्साइन्सले जज गरेको कुरा गर्छु। जस्तो म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न, कुलतमा छैन, नकारात्मक दृष्टिकोण पाल्दिनँ, अरूलाई सहयोग गर्छु। मेरो शैलीहरू अलिकति मान्छेलाई बिजाउन सक्छ, किनभने मेरो आफ्नो मौलिकता छ। अलि एक्स्ट्रा अर्डिनरी जिनियसहरू अलि फरक किसिमको हुन्छन् भन्ने कुरो पनि तपाईँले सुन्नुभएको छ। सुकरातदेखि मार्क्ससम्म, मार्क्सदेखि लेनिन हुँदै हाम्रा श्रद्धेय नेताहरूदेखि हामीसम्मको पुस्ता, त्यहाँतिर हामीले एकदमै दृष्टिबिन्दु लगाउनुपर्छ, दृष्टि क्षितिज उगार्नुपर्छ। म कुनै पनि आइल्यान्डको एक्लो रबिन्सन क्रुसो भएर बस्दिनँ, यो कुरा निश्चित छ।
हजुर
तर एउटा कुरा के भने अबको महाधिवेशनमा हामी पुन्य गौतमहरूले, म मात्रै होइन, म जस्ता साथीहरूले कुन पोजिसनमा उम्मेदवारी दिने, सचिवमा, केन्द्रीय सदस्यमा मात्रै कि त्योभन्दा माथि, यो कुरो अब हामीले एउटा दृष्टिकोण बनाउँदैछौँ।
हजुर, जस्तो अब पुन्य गौतमजी अन्याय र अत्याचारको बारेमा बोल्दा, देशको बारेमा बोल्दा, राष्ट्रको बारेमा बोल्दा धेरैचोटि तपाईँ जेल नेल भोगिसक्नु भएको छ।
हजुर,
यद्यपि तपाईँलाई चाहिँ नि हजुर 22-23 चोटि भनेपछि चान्चुने कुरा होइन।
22 चोटि हिरासत यात्रा।
यद्यपि तपाईँलाई चाहिँ नि धेरैले युज गरियो होइन, धेरैले चाहिँ नि तपाईँलाई अलिकति डाउन गरे भन्ने खालको गुनासोहरू पनि आउँछ नि तपाईँकै दर्शक श्रोताहरूले शुभचिन्तकबाट, के तपाईँ युज भएकै हो त अरूबाट?
होइन, अब मेरो सोझोपनको फाइदा उठाइयो होला होइन। अब कहिलेकाहीँ साथीहरूले औँलो दिँदा डुडुल्लो निल्नुभयो होला, ढाडमा टेकेर टाउकोमा हान्नुभयो होला, यो सोझो दाइ छ, यसलाई पेलपाल झलझल ठेलठेल पनि गर्न मिल्छ भनेर कतिले त्यसो गर्नु होला। म सबैभन्दा बढी ऋणी सोसियल मिडियाकर्मी युट्युबर साथीहरूप्रति छु, जसले मलाई जेसुकै होस् न हरेक क्षण साथ दिनुभएको छ। तपाईँहरू जस्तो साथीभाइप्रति म जीवनभर आभारी हुनेछु। आज कर्पोरेट मिडियाहरू, हुन त उहाँहरूको प्रस्ताव थियो तपाईँ युट्युबमा स्विच अफ गर्नुहोस्, त्यताको सम्बन्ध यता आएर तपाईँ स्तरीय दिनुहोस् भन्नुहुन्थ्यो। म भन्छु 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन जस्तो तागतवर सोसियल मिडिया, जसको आधारमा डोनाल्ड ट्रम्पले भनेका थिए मसँग न्युज विक छैन, मसँग इन्टरनेसनल हेराल्ड ट्रिब्युन छैन, CNN छैन, BBC छैन, अल जजिरा छैन, तैपनि सोसियल मिडिया छ, फेसबुक छ, इन्स्टाग्राम छ, युट्युब छ, यसको तागतमा म जित्छु भन्नुभएको थियो। आज मेरो स्ट्रेन्थ भनेको पनि सोसियल मिडिया हो। म बहुत ऋणी छु र एउटै कुरा म भन्न चाहन्छु कि म तपाईँहरूको साथ लिएर अगाडि बढ्न चाहन्छु।
हजुर, जस्तो पुन्य गौतम यति चर्चा यति परिचित हुँदाखेरि सबैले भन्छन् उनी एकदमै घमण्डी होला, ठुलो हुन्छ होला भन्छन्, तर तपाईँ वास्तवमै रियलमा तपाईँ जतिको सिम्पल मान्छे सायद मैले देखाएको छैन होइन, अरूको आफ्नो कुरा हो होइन।
हजुर हजुर, धन्यवाद, thank you.
तपाईँले सबभन्दा महँगो लाउनु भएको कपडा या त्यस्तो त्यो भौतिक वस्तु छ भने कतिसम्म लाउनु भएको छ, के छ
म डाउन टु अर्थ मान्छे हो। म एक हिसाबले भन्दा महँगो होटलमा खाना खाने, सजधज गर्ने, बाहिर बाहिर टाई फिटिङ, भित्रभित्र जुब्राको मिटिङ टाइपको, भाडामा भने पनि गाडी लिएर हिँड्ने, अनि त्यसपछि अरूको बाइकमा लिफ्ट लियो भने बाइक हाँक्ने साथीलाई यो त मेरो ड्राइभर हो भनेर बदनाम गर्ने, अनि त्यसपछि अरूको खुट्टामा टेक्ने, त्यो खालको प्यारासाइट मान्छे होइन। जहाँसम्म कपडाको कुरा गर्नु हो, यस्तो होला मैले महँगो कपडा लगाएको, धेरै महँगो कपडा लगाएको सम्झना छैन। अब सुट चाहिँ हालियो होला 8-10 हजारको।
सबभन्दा सस्तो?
लेदर ज्याकेट पनि किने होला मैले 3500 4000को ऊ जमानामा। सबभन्दा सस्तो भनेको त अब रुमाल किनियो होला नि त, 10-20 रुपियाँको।
10-20 रुपियाँको पनि युज गर्नुभएको छ। जिन्दगीमा कहिले पेय पदार्थहरू सेवन गर्नुभएको छ?
छ, जस्तो कि कोका कोला।
कस्तो रह्यो अनुभव? ए कोका कोला भनेपछि हार्ड ड्रिङ्क्स छैन लिनुभएको,
कहिले पनि मैले जाँड रक्सी चुरोट बिँडी खैनी सुपारी पान गाँजा भाङ कहिले पनि खाइनँ।
खानु भएन। तर कतिपयले त भन्छ नि पुन्य गौतमले चाहिँ खाएर बोले हो कि भन्ने खालको आलोचकहरू पनि छन् नि।
नेभर। ए बाबा, म उहाँहरूलाई भन्न चाहन्छु, आफू चाहिँ जाँडको घ्याम्पोमा आकण्ठ डुब्ने। तपाईँहरूको बिहानी कतिपयको मलाई थाहा छ, चियाको कपबाट होइन, जाँडको गिलासबाट, छ्याङको गिलासबाट सुरु हुन्छ, अनि बेलुका पनि सूर्यास्त त्यसैबाट हुन्छ। अब यहाँ त के छ भने कानमा इयरफोन लगाएका फलानाहरू सङ्गीत प्रतियोगिताका जज हुन्छन् भनेर भूपीले उहिले लेख्नु भएको छ। फलाना मैले किन भनेको भने मेटाफोरिक रूपमा मैले इन्टरप्रिटेसन गरिरहेको छु। यहाँ त नखाएको विष लाग्दो रहेछ के, कली भनेको के रहेछ बल्ल पो मैले बुझेँ। कलीको जगजगी आफै जाँड खाएका छन्, आफै घ्याम्पोमा डुबेका छन् आकण्ठ, तिनैले म जिन्दगीभरि थोपो नखाने हो, म टन्न पिउँछु। के पिउँछु बुझ्नु पर्यो नि। यी यसरी के पिउँछु भने पानी पिउँछु। के यो कोक हो? कोक जस्तो पनि देखिन्छ नि त, तर यो पानी हो, खाएपछि थाहा हुन्छ हगि। अनि म कुनै होटलमा बसेँ, मेरो अगाडि पुतपुत धुवाइरहेको स्ट्रेमा चुरोट छ भने त्यो मैले खाएको हुन्छ त, अरूले खाएको हुन्छ नि त।
हजुर
जुठो थाल छ, एकचोटि मैले मुङ्लिनमा खानाको पैसा तिर्नु परेको छ, चिया खाएँ, अगाडि जुठो थाल छ, हात पनि धोएर आएको थिएँ, ल खाना तपाईँले खानुभयो तिर्नै पर्छ भन्यो, अर्को कुन चाहिँ तपाईँको उठाटाप मान्छेले खाएर हिँडिदिएछ, नखाएको विष पनि लाग्दो रहेछ। र यो कलीको पाप जगजगी। र मैले च्यालेन्ज गरेको छु तपाईँको, हो म टन्न पिउँछु, तर पानीहरू पिउँछु, चिया पिउँछु, कहिलेकाहीँ कोक खान्छु, नखाने होइन।
हजुर, जस्तो
अनि त्यस कारणले गर्दाखेरि यो कुरा बुझ्नु पर्यो। र अर्को कुरो के भने म उहाँहरूलाई चुनौती दिन चाहन्छु, it's too much, धेरै भयो दुष्प्रचार। म के भन्छु भने पुन्य गौतमले जन्मिएदेखि आजसम्म रक्सीको थोपो खाएको, एक थोपो रक्सी, एक सरको चुरोट, एक फाँको खैनी खाएको प्रमाणित गर्नु हो भने यहाँ मेरो 5-6 हजार किताब छ, देखाइरहेको छु। यो सबै तपाईँहरूलाई दाइजो उपहार र मेरो सम्पत्ति पनि तपाईँहरूको नाममा रजिस्ट्रेसन पास गरिदिन्छु। चुनौती मन्जुर छ?
हजुर, जस्तो लगभग हामी अब अन्त्यतिर छौँ होइन त?
हजुर।
कति कमाउनु भयो पैसा,
कति गुमाउनु भयो भनेर सोध्नु न, सबैभन्दा उपयुक्त त्यो हुन्छ।
कति कमाउनु भयो त त्यो पनि कुरा।
मैले आफ्नो जग्गाहरू बेचेको छु, निजगढको घर बेचेको छु, एउटा घर। मैले जीवनमा कमाउन चाहेको भए व्हाइट मनी नि मैले धेरै कमाउन सक्थेँ होइन। त्यस कारणले गर्दाखेरि पुन्य गौतमले जीवनमा कमाएन, केवल गुमायो आर्थिक रूपमा।
हजुर, जस्तो यो किताबहरू होइन, यत्रो हजारौँ 6000 7000 बढी किताबहरू छन्।
हजुर।
तपाईँले त्यो हामी नजन्मिँदाखेरि चाहिँ त्यो नेसनल पत्रिकामा चाहिँ तपाईँले आर्टिकलहरू लेख्नु भएको थियो। कति हजारको चाहिँ नि यो किताबहरू होला तपाईँको यो जुन लाइब्रेरी, कति लाखौँको छ?
हजारले कहाँ मान्छ र, लाखौँको किताब छ। अब यसरी मूल्य जोड्दिनँ म, किनभने बैदार राखेको छैन। मैले फेरि हिसाब किताब गरेर यति उति भन्ने रकम कलमको हिसाब पनि लगाउँदिनँ। मसँग अनुभव के छ भने दसैँमा म राम्रो कपडा, जिन्स प्यान्ट र जुत्ता किन्छु भनेर गएको, मण्डला पोइन्टमा पुगिसकेपछि मैले political order in changing society यहीँ छ किताब, त्यो किताबको मूल्य धेरै महँगो छ। त्यो किताब किनेर मैले आफ्नो कपडा किन्ने रहर मारेको छु। म त्यस्तो थोरको एउटा सिद्धान्त छ, नयाँ पुस्तक किन पुरानो कोट लगाऊ, पुन्य गौतमको मान्यता पनि त्यही हो।
हजुर, अहिलेसम्म धेरै कुराहरू पर्दाफास भएको छ, मिडियामा नआएको त्यस्तो गोप्य चिज पुन्य गौतमको के छ जो चाहिँ मनमै छ क्या, मनमा भित्र?
हजुर। नआएको चिजै नहोला, तर एउटा भनाइ छ, ग्रिसमको एउटा थ्योरी छ, खोटो सिक्काले असल सिक्कालाई विस्थापन गर्छ। तपाईँहरूले लसुनलाई खुबै सुन बनाइदिनु भयो, सुनलाई लसुन भनेर दुष्प्रचार गर्नुभयो, हिरालाई चिन्नु भएन किरा हो भनेर बदनाम गरिदिनु भयो होला, किरालाई पनि ब्रान्डिङ गरेर प्याकेजिङ गरेर टल्काएर हिरा हो भनेर मार्केटिङ गर्नु होला। तर मेरो एउटा विशेषता के छ भने तपाईँहरूलाई थाहा नभएको, जस्तो पुन्य गौतम सुत्दैन कि क्या हो राति भन्ने शङ्का लाग्छ भने यो मेरो ओछ्यान हो। म यहाँ आजकल 6 घन्टा मजासँग आरामको निन्द्रा, जतिखेर मैले एउटा जवाब दिएको थिएँ कतिखेर सुत्नुहुन्छ भन्दा जतिखेर निन्द्रा लाग्छ त्यतिखेर भनेको थिएँ, कतिखेर उठ्नुहुन्छ जतिखेर निन्द्रा बिउजिन्छ त्यतिखेर। आम मेरो रुटिन यही हो। र यहाँ म 6 घन्टा आरामको निन्द्रा जहिले पनि सुतिरहेको हुन्छु।
तर त्योभन्दा बढी पनि सुत्दिनँ, कहिलेकाहीँ 5 होला, कहिलेकाहीँ 4 होला छुट्टै। र पहिला पहिला हो निश्चित रूपमा म भन्छु स्टडीको होला, टुप्पी बाँधेर त के पढ्थेँ त्यसरी, त्यस्तो घोकन्ती विद्या धावन्ती खेती टाइपको होइन, सृजनात्मक हिसाबले म अध्ययन गर्छु।
हजुर, जस्तो अहिले अन्त्यमा छौँ हामी, अघि भनेको छु मैले, धेरैको चाहिँ च्यानललाई माथि उठाइदिनु भएको छ, धेरै अन्तर्वार्ताहरू भएको छ।
हजुर हजुर हजुर।
तपाईँको पहिलो अन्तर्वार्ता कुन हो त, कसरी आए?
यो इन्ट्रेस्टिङ भयो, यो कुरा चाहिँ बडो एउटा घत लाग्दो छ। जस्तो मैले इन्टरभ्यू चाहिँ होइन, 2055 सालमा आज पनि मलाई सम्झना हुन्छ, द्वन्द्वकालमा म माओवादी जनयुद्धमा थिएँ। के हुटुटी चलो कुन्नी मेरो अलिकति पहिलादेखि परिचित हुनुभएको, अहिले उहाँ नेपाल टेलिभिजनमै हुनुहुन्छ, बुझ्नुभयो हुन्छ, टङ्क कार्कीजीको एउटा कार्यक्रम थियो साहित्यिक, एउटा कविता वाचन गरेको थिएँ मैले 55 सालमा एनटिभी। अब त्यो बेलाको अर्काइभमा छ कि छैन अथवा युट्युबमा त कुरै छोड्नुहोस्। अनि दोस्रो इन्टरभ्यू मलाई सम्झना भएअनुसार इन्टरभ्यू होइन, यो 62-63 को आन्दोलन चल्दै थियो त्यतिखेर यो पूजा गुरुङजीको एउटा कार्यक्रम थियो। पूजा गुरुङजी अहिले कहाँ हुनुहुन्छ तपाईँ हेरिरहनु भएको भए यो कुरा सुनेर मुसु मुसु हाँसिरहनु भएको होला। प्रसिद्ध साहित्यकार, अब सायद उहाँ उसको अध्यक्ष पनि हुनुभयो, राष्ट्रिय सूचना विभाग अथवा के छ नि रासस हो त्यसको, उहाँ अहिले जिएम हुनुहुन्छ। उहाँको र मेरो इन्टरभ्यू पूजाजीले 61 सालमा लिनुभएको छ टेलिभिजनमा। अनि पोलिटिकल डिबेटको कुरा गर्नुहुन्छ भने एफएमहरूमा त कति हो कति, पत्रिकामा आदि इत्यादि आर्टिकल त पहिल्यैदेखि लेख्थेँ। र मैले पोलिटिकल इन्ट्राक्सनमा भाग लिएको भनेको मलाई सम्झना भएअनुसार सगरमाथा टिभी खुल्न साथ मैले दिएको थिएँ र टेकाराम यात्रीजीको थ्रुबाट अहिले कान्तिपुर टेलिभिजनमा उहाँ काम गर्नुहुन्छ। त्यो युट्युबमा पनि छ मेरो 64-65 सालको भनेर होइन, टिकारामजी पछि जानुभयो एपी वानमा।
एपी वान होला।
हजुर
एबी न्युजमा मैले 64-65 सालमै, त्यतिखेर प्रचण्ड कमरेड सायद प्रधानमन्त्री हुनुहुन्थ्यो, सम्माननीय पूर्व प्रधानमन्त्री, पहिलो कार्यकाल थियो र त्यो बेलामा मैले टेलिभिजनमा दिएको थिएँ।
हजुर, अब यतापट्टि आउँ।
र जहाँसम्म पत्रिका लेखनको कुरा हो, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ आर्टिकल छ मेरो 49 सालमा छापिएका कविता, बाल रचना चाहिँ मेरो 46 सालमा पहिलोचोटि छापिएको छ, त्यहाँ छ। र मेरो आर्टिकलहरू 50, 51, 52मै छापिन्थे, 52, 53 यस्तोमा पनि छापिन्थे।
हजुर, जस्तो भनेपछि अहिलेसम्म तपाईँको अन्तर्वार्ता कति हो, सयौँ छन् कि हजारौँ छन् कि कति अनुमानितै
सयौँले त के भ्याउँथ्यो, हजारौँ हजार।
कति जति छ होला अनुमानित ठ्याक्कै
अब यो डाउनलोड गरेर अथवा विभिन्न माध्यमद्वारा चोरी चकारी गरेर विभिन्न तरिकाले हालेको त पुग्यो होला 30,000 भन्दा बढी, सबै गरेर 30-40 हजार।
अन्तर्वार्ता?
तर युट्युबमा मात्रै 3 वर्ष यता अविश्रान्त दिनमा 1 दर्जनको गतिमा, अहिले त मैले स्वेच्छाले घटाएको छु, तपाईँलाई थाहा छ, तपाईँहरूको पनि सुझाव कार्यान्वयन गरेको छु।
भ्युज कति बदल्नु भयो त,
नेपालको जनसङ्ख्याभन्दा 10 गुणा बढी होला।
पैसा कति कमाउनु भयो?
टिकटकमा मात्रै तपाईँलाई भन्छु, यो त प्रविधि कहिले पनि फेल खाँदैन, जस्तो स्क्रिनसटमै तपाईँले यसलाई देखाउन सक्नुहुन्छ तपाईँको उसमा। जस्तो टिकटकको कुरा गरौँ है त, यो एउटा इन्ट्रेस्टिङ कुरा पनि हो, पुन्य गौतमले गफ दिन्छ भन्ने कुरोको खण्डन हुन्छ यसबाट। 20 मिलियन त मेरो टिकटकमा गएको छ भ्युज, पुन्य गौतम नामक एउटा त्यो ह्यासट्यागमा म तपाईँलाई देखाउन चाहन्छु। र पैसा भन्ने कुरो त अब मैले कमाइनँ, किनभने म पैसाको लागि कहिल्यै आसक्त भएर हुरुक्क हुन्न। पैसाको लागि पुन्य गौतमले काम पनि गर्दैन, मेरो त्यो स्वैच्छिक कुरा हो। जस्तो तपाईँलाई मैले एउटा निवेदन गरौँ, ल तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। जस्तो अब युट्युबको त अहिले काउन्ट गर्न सकिँदैन, करोडौँ करोड भ्युज होला, तपाईँकै टेलिभिजनमा कति गयो होला एकचोटि गर्नुहोस्। अब जस्तो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ पुन्य गौतम, यो एउटा ह्यासट्यागमा हेर्नुहोला, यो भयो। यसमा प्रविधिले तपाईँलाई देखाइदिइहाल्छ। ल जस्तो यो पुन्य गौतम भनेर यो ह्यासट्यागमा 15.7 मिलियन होइन,
हजुर ठ्याक्कै। हजुर
झन्डै 1 करोड 57 लाख यसमा गयो टिकटकमा, सबै टिकटकहरूको भिडियोको भ्युज यो। अब कोहीमा 591 के छ होइन भन्नाले अब झन्डै 5-7 लाख। अब जस्तो अर्को धेरै धेरै भ्युज आएको, यो अरू त अनगिन्ती छ होइन। एउटा पुन्य गौतम विश्वास भन्ने ह्यासट्यागमा चाहिँ 3.4 मिलियन भ्युज गएको छ टिकटकमा।
टिकटकमा मात्रै भनेपछि वर्ल्डकै धेरै अन्तर्वार्ता दिने र प्रसिद्ध व्यक्तिमा पर्नुहुन्छ होला तपाईँ सायद यो आँकडालाई हेर्दाखेरि।
वर्ल्डमा इन्टरभ्यू बेसिस सबैभन्दा बढी हो तेरो भनेर साथीहरूले मलाई फर्काइदिनुहुन्छ। फेरि म Guinness book of the world रेकर्डमा नाम लेखाउनुपर्छ भनेर हात र झाप गरेर कुद्ने मान्छे होइन। तर पनि एउटा कुरा के छ भने साथीहरूले बताए अनुसार यहाँ हेर्नुहोस्, अब यी पुन्य गौतम भनेर अर्कोमा गएको छ तपाईँको, त्यो एउटा भयो होइन, जस्तो 15-16 मिलियनको त्यो भयो लगायत। अब यो यति धेरै छ कि झन्डै 20 मिलियन जति मेरो टिकटकमै गएको छ अहिलेसम्म।
हजुर हजुर।
1.8 मिलियन अर्को पुन्य गौतम भन्नेमा छ। भन्नाले 20 मिलियनको हिसाब त 20-21 मिलियनको यहीँ, अर्थात् 2-2.5 करोडको हिसाब यहीँ देखियो भन्नाले अब यसको
के का लागि त यो सब
होइन, मेरो रुचिभन्दा पनि यसले मलाई प्रसिद्धि दिलायो होला, कुनै पनि नेता मन्त्रीभन्दा बढी चर्चामा ल्यायो होला। अस्ति एकजना गगन थापाजीको भजमनी अथवा उहाँको भक्तजनले मलाई व्यङ्ग्य गरेर 2 वर्ष अगाडि भन्नुहुन्थ्यो, कहाँ गगन थापाको प्रसिद्धि, कहाँ तपाईँको प्रसिद्धि, कहाँ तुलना हुन्छ भन्नुहुन्थ्यो। तिनै साथीले मलाई के भन्नु भने तपाईँलाई कफी खुवाउँछु, गगन दाईलाई कता हो कता तपाईँले पछाडि छाड्नु भएछ, अहिले यत्र तत्र सर्वत्र गगनजीलाई नचिन्नुन् तर पुन्य गौतम भन्ने बित्तिकै मान्छेले चिन्छन् भनेर भन्नुहुन्थ्यो। म कसैसँग व्यक्तित्व टक्करमा छैन, किनभने गगनजी मभन्दा अलिकति कम पढेको मान्छे हुनुहुन्छ, भले चान्स पाउनुभयो, मन्त्री हुनुभयो, त्योभन्दा ठुलो म भोलि हुँला। टाइम टाइमका खेल, कहिले बुहारीको पालो कहिले सासूको पालो।
अब नभेटी नहुने मान्छे तपाईँले यो मान्छेसँग भेट्न पाएदेखि हुन्थ्यो भने?
मलाई नेपालमा त त्यस्तो धोको छैन, किनभने मैले एउटा सुखद संयोग तपाईँलाई सुनौँ, गणेश मानजीलाई मैले पर्यटन बोर्डमा 51 सालमा टाढैबाट देखेको, भेट्न त भेटिनँ।
अब हजुर, ए हजुर भनेपछि
सुन्नुहोस्, किसुनजी, कृष्णप्रसाद भट्टराईलाई पनि मैले भेटेको छु, भेटेको थिएँ भन्नु न, दिवंगत भएर जानुभयो। गिरिजाबाबुलाई भेटेँ। त्यति मात्रै होइन, जननेता कमरेड मदन भण्डारीको भाषण मैले 2049 सालमा बारा जिल्लाको कलैयामा लाइभ सुनेको छु, त्यहाँ पनि सुनियो।
हजुर
एउटा किंवदन्ती जस्तो लाग्छ तपाईँलाई। प्रचण्ड कमरेड भनेको त एउटा मिथकीय व्यक्तित्व हुनुहुन्थ्यो, जनयुद्ध सुरु हुनुभन्दा अगाडि नै देखेको भेटेको।
हजुर।
अब राष्ट्रकवि माधव घिमिरेलाई भेटियो, युग कवि सिद्धिचरण श्रेष्ठको हातबाट पुरस्कार लिइयो सानैमा। भनेपछि अब यो नेपालमा फलानालाई भेट्न पाइएन भन्ने गुनासो छैन, किनभने म 5 वर्षको हुँदा बीपी कोइराला बित्नु भएछ, भेट्ने कुरै भएन होइन।
विदेशमा, विदेशमा हो, विदेश
विदेशमा चाहिँ मलाई धोको भनेको अब साँच्चै भन्ने हो भने अहिले मलाई दुईजनासँग भेट्ने चरम धोको छ। एउटा चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, जसलाई रिइन्कार्नेसन अफ माओ सेतुङ भन्छन् पश्चिमा मिडियाले, त्यसरी माओको पुनर्जन्म भनेर उहाँलाई ग्लोरिफाइड गरेका छन्। नेपाल आउँदा कस्तो भयो भने यति टाढाबाट चाहिँ देखियो है, एउटा होटलमा उहाँको ऊ थियो, त्यहाँ हामी गएका थियौँ। अनि त्यसपछि अर्को रुसी राष्ट्रपति महामहिम राष्ट्रपति भ्लादिमिर पुटिनलाई भेट्ने ठुलो धोको छ।
डोनाल्ड ट्रम्पहरू छन्, डोनाल्ड ट्रम्प छन्,
अनि म्याराडोना फुटबलरमा पेले, डोनाल्ड ट्रम्पलाई मलाई जस्तो तपाईँ सी जिनपिङ, पुटिन र ट्रम्प मध्ये को भेट्ने भन्नु हो भने 1 नम्बर सी जिनपिङ, 2 नम्बर भ्लादिमिर पुटिन, 3 नम्बर मात्रै डोनाल्ड ट्रम्पको छनौट हुन्छ।
हाम्रो जो तपाईँको ट्रोल पनि बनेको छ कोरियाका, दक्षिण कोरियाका किम जोङ उन पनि हुनुहुन्छ।
ए उहाँ म त डोनाल्ड ट्रम्पभन्दा पहिला यदि भेट्न चाहने हो भने उहाँलाई भेट्न चाहन्छु।
अन्त्यमा छौँ, अन्त्यमा जाँदा जाँदै भर्खरै मात्र तपाईँ अघि बधाई दिइसकेको छु, छोराको जन्मदिनको कामना पनि गऱ्यौँ हामीले होइन।
हजुर हजुर
तपाईँको भर्खरै पुन्य गौतम युट्युब अफिसियल भनेर आएको छ, सृजना क्रिएट भएको छ, किन ढिला यो खास के का लागि चाहिँ अहिले आएर तपाईँले
हजुर हजुर, ढिलै भयो राम्रै भयो भन्नुहोस्, शुभकामना दिनुहोस्। म प्रोफेसनल युट्युबर होइन, त्यो हुने मेरो सोख पनि छैन। युट्युब चलाउँ, त्यसलाई व्यवस्थित गरौँ, कमाउँ भन्ने मेरो मनमा पटक्कै छैन। तर यो के हो भने एउटा फेसनको रूपमा पनि यसलाई हेर्न सक्नुहुन्छ। अलिकति समाजमा धेरै भ्युज मेकिङ गर्ने, नेपालको सबैभन्दा ठुलो भ्युज मेकर, सोसियल मिडियाको भ्युज मेकर पुन्य गौतमको आफ्नो अफिसियल युट्युब छैन भन्ने बित्तिकै लज्जाको विषय हुन्छ भनेर कति देश विदेशमा रहेका साथीहरूले मलाई सुझाव दिनुभयो र त्यो सुझावको मैले कार्यान्वयन गरेको नम्बर एक। किनभने मलाई यो सुझाव त पहिल्यैदेखि प्राप्त थियो, तपाईँको आफ्नो एउटा युट्युब च्यानल होस् न, आफ्नो हात जगन्नाथ होस्, टाइटल थम्बनेल तपाईँको हातमा होस् भन्ने पनि साथीहरूको चाहना थियो। यो पनि उहाँहरूको चाहनाको लागि पनि यो मैले आफ्नो एउटा परिवेश सृजना गरेको।
जस्तो
दोस्रो कुरो चाहिँ के भने जस्तो एकछिनको लागि तपाईँहरू सधैँभरि सबै ठाउँमा मसँग नहुन सक्नुहुन्छ। वीरगन्जमा मैले भाषण गरेँ, कैलालीमा गरेँ, अमेरिका गएँ म एकछिनको लागि, त्यहाँ मैले स्पिच डेलिभर गरेँ, तत्काल अरूले खिच्न सकेनन्, मैले खिचेर मेरोमा हाल्न सकौँ भनेर त्यो च्यानल बनाएको।
हजुर, भनेपछि जस्तो आफ्नो च्यानल खोलिसकेपछि अब चाहिँ नि पुन्य गौतमले अरू मिडियालाई समय दिँदैनन्, वास्ता गर्दैनन् कि भन्ने खालको शङ्का आशङ्काहरू पनि आए।
होइन, त्यसो सबैभन्दा ठुलो खण्डन भनेको त हिजो मेरो खोलिएको अब सब्सक्राइब बढ्दै होला के होला, मैले त्यतातिर धेरै ध्यान दिएको छैन। तर आज मैले तपाईँलाई इन्टरभ्यू दिइरहेको छु, आज अरू मिडियामा पनि दिएको छु नि त, त्यो कुरा त गलत हो। तर कुरा चाहिँ अर्को के हो भने म क्वान्टिटेटिभ होइन क्वालिटेटिभ भएको चाहिँ अवश्य पनि हो। अब म हिजो जस्तो उदार भएर जता पनि पल्टिनी कोल्टिनी साथीहरूको लागि आफूलाई जतासुकै मेरो अनुहार देखाउनु न त ठिकै छ, ताउलोमा जाउलो पाकिरहेको छ भनेर त्यसरी अनावश्यक रूपमा कृपालुजी महाराज चाहिँ अवश्य पनि पल्टिन्न।
हस्, thank you so much. यो महत्त्वपूर्ण समय सद्भावको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। हजुर, तपाईँको धेरै महत्त्वपूर्ण मिडिया हो यो। तपाईँले मलाई हरेक दुःखमा साथ दिनुभएको छ। तपाईँले यो सम्बन्धलाई अजम्बरी चिरञ्जीवी बनाउनको लागि पुन्य गौतम दाईको तथानाम हुने स्थिति आयो भने बरु कन्टेन्ट नै खिच्दिनँ, त्यस्तो खालको थम्बनेल टाइटल राख्दिनँ भनेर भीष्म प्रतिज्ञा गर्नुभएको छ। म चाहन्छु, मलाई आशा भरोसा विश्वास छ तपाईँहरूले यो दृढता, यो भीष्म प्रतिज्ञालाई जीवनभर कायम गर्नुहुनेछ। र आजको लागि दुःख गरेर मेरो दैलोसम्म आइदिनु भयो, मेरो घरै पवित्र पारिदिनु भयो। तपाईँहरू मार्फत मेरा केही नयाँ कुराहरू दर्शकको बिचमा जाने मौका पायो। म आफूलाई धेरै सौभाग्यशाली ठान्छु। तपाईँको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला, ट्रेन्डिङ र भाइरलमा पनि छाइजाला। हस्त नमस्कार।